स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेको First Micro Finance Development Bank Limited अर्थात् FMDBL को एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा चाहिँ धेरै स्टकहरूले चाहिँ आफ्नो सपोर्ट ब्रेक गरिसकेको अवस्थामा पनि यो स्टक भने अहिले पनि आफ्नो इम्पोर्टेन्ट सपोर्टको जोनभन्दा चाहिँ माथि नै सस्टेन भएर बढ्ने प्रयास गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ अथवा चाहिँ तपाईहरू यसमा नयाँ बाइङ गर्न चाहिरहनु भएको छ भने अबको समयमा चाहिँ यो स्टकका लागि चाहिँ कस्तो स्ट्राटेजी चाहिँ राम्रो हुनसक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम हामी यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यो स्टकमा अहिलेको समयमा सपोर्टको कुरा गर्ने हो भने 732 को लेभलमा चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ र प्राइस चाहिँ अहिले चाहिँ यो जोनभन्दा माथि नै सस्टेन भइरहेको छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 900 को लेभलमा चाहिँ यो स्टकका लागि रेजिस्टेन्सको जोन रहेको छ र आजको दिनमा चाहिँ यो स्टकले चाहिँ यही रेजिस्टेन्सको जोनमा चाहिँ रिजेक्सन फेस गरिरहेको छ। अबको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा महत्त्वपूर्ण सिनेरियोहरूमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर थोरै साइडवेज रहन सक्छ र यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ डाइरेक्टली नै यो रेजिस्टेन्सको जोनलाई पनि ब्रेकआउट गरेर जान सक्छ। तर यो दुईवटा सिनेरियोहरूमध्ये चाहिँ यो पहिलो सिनेरियोहरू हुन सक्ने सम्भावना चाहिँ बढी छ, जुन भनेको चाहिँ प्राइस केही समय करेक्सन अथवा थोरै साइडवेज रहन सक्छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 732 को जोनभन्दा माथि सस्टेन भएसम्म चाहिँ यो स्टकलाई चाहिँ सेल गर्ने भन्दा पनि होल्ड गर्दा राम्रो हुनसक्छ। र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने पनि यसमा दुईवटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ, जुन भनेको चाहिँ यदि प्राइस थोरै करेक्सन अथवा साइडवेज भइरहेको अवस्थामा चाहिँ यो जोनभित्रै नै यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यसमा चाहिँ कन्फर्मेसन बाइङ गर्न चाहने हो भने प्राइसले 900 को जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। र यदि यो स्टकको प्राइस बढ्दै जान्छ भने यसमा चाहिँ 1083 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 1274 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ।